है सिरैको शिरफुल, सैँदैन शिरफुल।
अलक्षिणा हो त्यो, त्यसलाई यो घरबाट ननिकालिकन म फर्किन्न, बुझिस्? ऊ बेला मैले खोजेको केटीको परिवारको अगाडि अहिलेसम्म झुक्नु परेको छ त्यही लीलाले गर्दाखेरि। न त त्यसले नयनलाई मोहनी लगाउँथे, न त नयनको त्योसँग बिहे नै हुन्थ्यो। त्यो केटीको परिवारको अगाडि अहिलेसम्म झुकेर बसेकी छु। त्यो अलक्षिणाको जिन्दगी तहस नहस नपारिकन म फर्किन्न, बुझिस्? धर धर्म दिदी, तपाईँकै कसम, त्यो शेखरसँग देखेकी थिएँ त्यो अलक्षिणीलाई।
के कुरा गर्दै थियो तिनीहरू? तैँले सुनिनस्?
म टाढै थिएँ, के कुरा गर्दै थिएँ त्यो चाहिँ सुनिनँ, तर यसरी टाँसिएर बसेका थिएँ।
घरको इज्जत पनि सबै फाल्ने भयो त्यो बाइफाले आइमाईले।
मलाई त नि यसको शेखरसँग पहिल्यैदेखि चक्कर चलेको थियो जस्तो लाग्छ। तपाईँ आफै भन्नुहोस् न, यस्तो 4-5 वर्ष बुढो घरमा नहुँदा को यसरी हाँसेर बस्न सक्छ? म भए त सक्दिनँ थिएँ।
त्यो अलक्षिणालाई घर आउन त दे, के गर्नुपर्छ मैले जानेकी छु।
त्यो शेखर र अलक्षिणा मिलेर कतै हाम्रो छोरालाई मारेका पो हुन् कि?
हे भगवान, म हजुरको भक्त हुँ। म सधैँ हजुरको पूजा गर्छु, प्रार्थना गर्छु। मैले आजसम्म हजुरसँग केही मागिनँ, तर आज दुई हात फैलाएर हजुरको अगाडि केही माग्दैछु प्रभु। तर मेरो लागि होइन, मेरो छोरीको पोल्टामा खुसी भरिदिनुहोस्। त्यसलाई कति दुःख दिनुभएको, म जस्तो अलक्षिणाको कोखमा त्यसलाई किन राखिदिनु भएको? हजुरले अझ त्यसलाई दुःख दिनुभयो भने यो पापको भागीदारी हजुर नै हुनुहुन्छ। म हजुरको प्रार्थना गर्छु, भक्ति गर्छु, तर यस्तै गरी दुःख दिनुभयो भनेदेखि म आस्तिक पनि हुँ, तर यसै गर्नुभयो भने नास्तिक हुन्छु प्रभु, म नास्तिक हुन्छु।
लीला, माफ गरिदेऊ हामीलाई, यो घरले तिमीलाई खुसी दिन सकेन।
खुसी पनि त दिएको थियो, अहिले दुःख पर्यो भन्दैमा के दोष तिम्रो यो घरलाई?
तिमी जस्तो बुहारी पाउनु हाम्रो अहोभाग्य हो। के गर्नु, निर्दयी ससुरा बन्न सकिन। तिमी पनि मेरो छोरी जस्तै हो। यदि मेरो छोरीको जीवनमा पनि यस्तो परिस्थिति पर्न आएको भएदेखि उसलाई पनि म एउटा कुरा भन्थेँ, जुन कुरा आज म तिमीलाई भन्न गइरहेको छु। तिमी अर्को बिहे गर बुहारी, बिन्ती छ, असल केटा म खोजिदिन्छु तिमीलाई।
मेरो पनि बिन्ती छ बुबा, त्यसो नभन्नुहोस्। के म यो घरमा धेरै भएको हो र?
तिमी धेरै भएकी होइनौ बुहारी, बरु यो घर सानो भएको छ तिम्रो महानताको अगाडि। यदि म स्वार्थी हुन्थेँ भने तिम्रो उपस्थितिले झपक्क बलेको यो घर किन अँध्यारो हुन दिन्थे?
हजुरहरू हुनुहुन्छ त साथ दिने। श्रीमानको साथमै जिन्दगी कट्छ भन्ने के छ र?
जिन्दगी त म यादमै पनि कटाइदिन सक्छु।
जिन्दगी लामो छ बुहारी, कसैको साथ बिना कटाउन गाह्रो हुन्छ।
मलाई साथ दिने हजुरहरू हुँदै हुनुहुन्छ नि। म जस्ता सिन्दुर पुछिएका कैयौँ नारीहरू हजुरहरू जस्तै बुवा आमाको साथमा त बाँचिरहेका छन् नि।
भावनात्मक भएर भन्दा व्यवहारिक भएर सोच बुहारी। मेरो भन्नु केही छैन, तिमीलाई जेमा खुसी मिल्छ त्यही गर्नु।
तिमीसँग कुरा घुमाएर गर्नु छैन मलाई। मैले जे देखेकी हो त्यो सत्य हो कि होइन त्यति मात्रै बुझ्नु छ।
अब तपाईँले के देख्नुभयो मलाई थाहा छैन। अदालतले जसरी सोध्दै हुनुहुन्छ त उमाजी, सब ठिकै त छ नि?
अहिलेसम्म त सब ठिक छ, तर अब के हुन्छ त्यो थाहा छैन। तिमी र लीला के चलिरहेको छ?
चलिरहेको छ, मित्रता चलिरहेको छ, दुवैजना सानैदेखि। किन, के समस्या परेर हजुरलाई यो कुराले?
मित्रता मात्रै होइन, के के चलिरहेको छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ। अनि मलाई मात्रै होइन, केही दिनपछि सारा समाजलाई थाहा हुन्छ। त्यसपछि यसरी लुकी लुकी भेटिरहनु पर्दैन, आनन्द हुन्छ।
तपाईँको भ्रमलाई सत्य देख्नुहुन्छ भने म सफाइ दिन जरुरी ठान्दिनँ। तै पनि तपाईँ जस्ती आइमाईको सोच गतिलो हुन्छ भन्ने मलाई लाग्दैन। त्यो परिवारमा दरार ल्याउने काम गर्दै हुनुहुन्छ होइन तपाईँ? कर्मको ठुलै फल पाउनुहुन्छ, लेखेर राख्नुहोस्।
हेरौँला हामी पनि कसले पाउँछ कर्मको फल। तिमीले पनि नुनको सोझो बनिराख्नु पर्दैन, तिम्रो दोग्लोपन पनि राम्रोसँग थाहा छ मलाई।
उसो भए बुझिराख्नु होला उमाजी, यस्ता वैयात कुराको नारद बन्दै हिँड्नुभयो भने यो पनि बुझ्नु होला शेखर कुन हदसम्म पुग्न सक्छ।
दिदी, त्यो शेखरलाई भेटेको त लीला र त्यसको बारेमा बुझ्नलाई।
आ त पनि खालि नचाहिँदो शङ्का गर्छिस्।
गाउँभरि हल्ला फैलिसक्यो, तपाईँ चाहिँ नचाहिँदै भन्दै बसिएछ।
के हल्ला फैलियो र? काका के के हुन्छ थाहा हुने भइसक्यो तँलाई?
तपाईँ जस्तो आँखा चिम्म गरेर बस्ने हो र? त्यही माथि तपाईँको घरको कुरै कसले सुनाओस् तपाईँलाई?
तेरो यही बानी मन पर्दैन के मलाई। के भन्ने हो सिधा सिधा भन्न।
सिधा सिधा भन्दा तपाईँले पत्या त भइहाल्थ्यो नि। गाउँलेहरूले त्यो लीला र शेखरलाई 3-4 चोटि एकान्तमा देखिसकेछन्।
साथी हुन् सानो त उइजा, के काम थियो होला नि त।
सबै गाउँलेहरूलाई साथी हुन् भन्यो त थाहा छँदैछ नि। उसो भए एकान्त एकान्तमा चाहिँ किन भेट्नु पर्यो नि? त्यसमाथि मैले त्यो शेखरलाई तिम्रो र त्यो लीलाको बारेमा के चलिरहेछ भनेर सोधेको, कम्ता डराएन। गल्ती नभएको भए किन डराउनु, जवाफ फर्काइहाल्थेँ नि। चुइक्क बोलेन।
तेरो कुरा यदि साँचो हो भने म त्यो अलक्षीलाई बाँकी राख्दिनँ।
देखे नदेखे चाहिँ गर्नुहुन्छ त, लुकेरै भए पनि नजर चाहिँ राख्नुपर्छ क्या। परिवारको इज्जत पुरै गाउँलेको अगाडि गिरेको दिनबाट आफ्नो नजर झुकेर हिँडाउनु भन्दा नजर चाहिँ राखिरहनुपर्छ। अलक्षिणाको नजर परेको छ घरमा।
छोरी, तँलाई सधैँभरि मैले यही रूपमा देखिरहँदा म त हारिसकेँ, मेरो आत्मा मरिसक्यो।
हिम्मत नहार्नुहोस् बुवा, उहाँ आउनुहुन्छ, मलाई विश्वास छ।
विश्वास त तेरो जायज छ छोरी, तर तैँले आश मार्नुपर्छ। हेर छोरी, मरिसकेको मान्छे कहिले फर्किँदैन।
उहाँको लास भेटिसकेको छ र बुबा, मरिसकेको भनेर किन साबित गर्न खोज्नुहुन्छ के?
छोरी, त बुझ कि छेस्, मैले के बुझाइराख्नुपर्छ। हेर, जिन्दगी त धेरै लामो छ, एक्लो काट्न गाह्रो छ छोरी।
मरि सुन्छे, परिवार सबै हुनुहुन्छ, म एक्लो कहाँ छु र बुबा?
श्रीमान मरिसकेपछि विधवाको त्यो घरमा कुनै स्थान रहँदैन छोरी, जुन बुहारी हुँदा रहन्छ। तँलाई त्यो घरमा दुःख दिन्छन् छोरी, दुःख देख्दा देख्दै हामी कसरी खुसी हुन्छौँ भन्न? हामीलाई खुसी साथ भर्न दे, दुःखमा नअल्झी छोरी।
घर परिवारले दुःख दिए परिवार छोड्न सक्छु बुवा म, तर नयन फर्किनुहुन्छ भन्ने आश मबाट छोड्न सक्दिनँ बुवा।
छोरी, ज्वाइँले खोलाले बगाएर लगिसक्यो भन्ने कुरा प्रष्ट भइसक्यो। यो यथार्थलाई तैँले पनि स्वीकार्नुपर्छ।
यो यथार्थ होला बुवा, तर भ्रममा जीवन कटाउँदा म खुसी हुन्छु भने मलाई यथार्थ बुझाउन नखोज्नुहोस्।
त आफै बुझ्ने छोरी त।
यो अलक्षिणीले फेरि बाटो काटी।
अङ्कल चक्लेट छ? चक्लेट दिनु न।
हेलो नानु, सन्चै छौ? के चक्लेट किनेको हो? साउजी मलाई अर्को चक्लेट दिनु। यो छ नि, यो तिमीलाई मम्मीलाई हस् दिउँ है। अनि तिम्रो एक्जाम कहिलेदेखि?
पर्सिदेखि। मम्मी गेस गरिस् त मसित के छ?
पेन्सिल।
रङ। मसित चक्लेट छ।
ओहो, मेरो छोरीले मम्मीलाई चक्लेट ल्याइदिएको?
होइन, शिखर अङ्कलले किनिदिनु भएको।
अरूले दिएको चक्लेट लिनुहुन्न नि छोरी। ल।
उहाँले मम्मीलाई देऊ भन्नुभएको थियो, मलाई पनि किनिदिनु भयो, पैसा पनि आफै तिर्दिनु भयो। मलाई कस्तो माया गर्नुहुन्छ अङ्कल हजुरको साथी है। अस्ति मेरो स्कुलको बस छुटेको थियो, त्यो बेलामा अङ्कलले मलाई उहाँको बाइकमा पुऱ्याइदिनु भएको थियो।
हो?
सबै साथीहरूले तिम्रो बाबा हो भनेर सोध्दै थिए। मेरो पनि बाबा भएको भए कति माया गर्नुहुन्थ्यो होला है, स्कुल पुऱ्याइदिनुहुन्थ्यो होला है।
नै बगाएको भन्ने नि कहाँ छ र? नहुन पनि त।
त्यत्रो देख्ने मान्छे थिए सपना। दाईको झोला पनि नदीको किनारमा नै भेटिएको थियो। कतै हरायो कि भनौँ भने पनि दाई कुनै बच्चा पनि होइन। अनि आफै भन न, अरू के नै हुन सक्छ र? लास नै भए पनि भेटिए त हुने नि।
बिचारी भाउजूको आश त मर्थ्यो, नयाँ जिन्दगी सुरुवात गर्न पनि त सजिलो हुन्थ्यो नि।
लास त खोलाभित्र अड्किएर नभेटिएको पनि त हुन सक्छ, कहिल्यै पनि नभेटिन सक्छ। अनि के भाउजू सधैँभरि पर्खेर बस्नु?
पर्खेर त बस्नै दिनुहुन्न। काकी र ती सुर्पनखा सानीमाले कुन दिन माग्छन् भाउजूलाई।
हाम्री आमा आफ्नी बहिनी भनेपछि हुरुक्कै हुनुहुन्छ, अरू कसैको पनि कुरा सुन्नुहुन्न। अनि सानी आमाले भाउजूलाई देखिसक्नुहुन्न। त्यही भएर होला भाउजूको विरुद्धमा अनेक थरी भनेर आमालाई त्यसै पनि उक्साइराख्नुहुन्छ। त्यति भएपछि हामीले आमालाई नै के चाहियो र? त्यसै बुरुक बुरुक भएर भाउजूलाई दुःख दिन बाहेक केही पनि जान्नुहुन्न।
होइन, ती सानी आमाले चाहिँ किन भाउजूलाई देखै नसक्ने?
नयन दाईको बिहे गर्ने बेलामा सानी आमाले एउटी बुढाले छोडेको केटीसँग बिहे गराइदिन लाग्नुभएको थियो। त्यो केटीसँग उहाँले धेरै नगद पनि लिनुभएको रहेछ। 5 तोला त सुन मात्रै लिनुभएको अरे। पछि नयन दाई र भाउजूको बिहे भएपछि त्यो केटीले आफूले दिएको नगद र गहना सबै खोसिछ। त्यसपछि सानी आमालाई गाउँलेको अगाडि मुखै देखाउन लाज भएको थियो। त्यो दिनदेखि उहाँले भाउजूलाई देखिसहनुहुन्न।
अहिले पनि हेर्नै पर्ने गरेको मुख त छैन, थुतुनोभरि विष भरिए जस्तै। आफै गल्ती गरेर मनगणन्ते दोषी लीला भाउजूलाई बनाइन् होला होइन?
त्यो बेलादेखि भाउजू उहाँको नजरमा दुश्मनै हुनुभयो। त्यस बेला पनि दाई र भाउजूको बिहे रोक्नको लागि अनेक गर्नुभएको थियो। दाईले भन्दै हुनुहुन्थ्यो, अहिले त दाई पनि हुनुहुन्न। अनि आमालाई धेरै चिज भनेर भाउजूको विरुद्धमा उक्साएर दिनुसम्मको दुःख दिनुहुन्छ। हामी घरमा हुँदा त ठिक्क पार्नुहुन्छ, तर हामी घरमा नहुँदा बाबाको जागिर, मेरो पढाइ, त्यही मौका छोपेर दुईजना मिलेर भाउजूलाई कति दुःख दिनुहुन्छ आफै सोच न।
यसरी त भाउजू डिप्रेसनमै जानुहुन्छ।
लीला नानी अहिले कोरिएकी छ, यथार्थपरक भएर सोच्नै सकिरहेकी छैन। यस्तै ताल हो भनेदेखि श्रीमान फर्किन्छ कि भन्ने खोक्रो आश उनको मनमा विश्वास बनेर बेरिन सक्छ। हामीले उनको मनमा बेरिने यो खोक्रो विश्वासलाई तोड्नु जरुरी छ। मेरो विचारमा त लीलाको नयाँ लगन गाँठो कसिनु नै ठिक होला।
सम्झिहाल्छु, म छोरीका खुसीका लागि हरेक हद तोड होला। तपाईँहरू भनेको गाउँमै कहलिएको राम्ररीको खलक, भोलि तपाईँहरूको परिवारमा गाल पर्न सक्छ। हरेक कुराहरू सोचे जस्तो हुँदैन नि हजुर।
धर्म, संस्कार, रीतिरिवाज अनुसार बिहे भएर श्रीमान बितेकी महिलाले अर्को बिहे गर्दा समाजले त कुरा काटिहाल्छ नि। तर के गर्नु, उसले पनि त लामो समय बिताउनु छ। घरमै राख्दाखेरि पनि त समाजले त कुरा काटिहाल्छ नि।
राम्रो गरे पनि नराम्रो गरे पनि यो समाजले गलत ठहराउनेवाला छ। तर लीलाको बाँकी जीवनको लागि के निर्णय गर्दा ठिक हुन्छ त्यो निर्णय गर्ने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। धर्म संस्कृतिको संरक्षण गर्ने नाममा एउटा व्यक्तिको जीवन, उसको मर्म, उसको पीडालाई नजरअन्दाज पनि त गर्न सकिँदैन। यसो गर्दा यो समाजले मेरा उमेरका मान्छेले मलाई नास्तिक सोच्ला। ठिकै छ, म नास्तिकै बन्न तयार छु।
बुहारी होइन छोरी बनाएर राख्छु भन्नुहुन्थ्यो, तर हो रहेछ। मैले आफ्नै बुहारीलाई अन्त अन्माउनु पर्दा सायद म डगमगाउँथेँ होला, तर हजुरहरूले आफ्नो इज्जत भन्दा पनि माथि लीलाको खुसी देखाउनु भएको देख्दा एउटा बाउको कर्म निभाउन छोरी नै जन्माउनु पर्छ जस्तो मैले देखिनँ हजुर, मलाई लागेन।
बरु इज्जत गए जाओस्, मानवता मर्नु हुँदैन सम्धिज्यू। लीलाको अन्त बिहे गरिदिनै पर्छ। उसको मनबाट मेरो छोरा मर्नै पर्छ। एक महिनापछि शुभ साइज छ, बरु कुटुम्ब खोजौँ।
लीलाको मन बदल्नलाई एक महिना समयले पुग्दैन मेरो भाइ। यसरी त उसले नयनलाई सम्झेर जीवन बिताउन सक्छ। लीलालाई बिहाको लागि राजी गराउनको लागि उसलाई श्रीमानको खाँचो महसुस गराउनु छ। यसको लागि हामीले नाटक गरेर लीलाको मन बदल्न सक्छौँ।
खै कसरी सम्झाउनु लीला भाउजूलाई?
कुरा त्यही हो सपना। शेखरले लीला भाउजूलाई अझै पनि मन पराउँछ, तर भन्नै खोज्दैन।
मैले के गरिदिन सक्छु त निल?
मान्छेको मन दिमागबाट नियन्त्रित हुन्छ। लीला भाउजूको मनमा भएको नयन दाईप्रतिको माया मार्न आवश्यक छ। शेखरको बारेमा राम्रो कुरा गरेर तिमीले भाउजूको मन परिवर्तन गर्न सक्छौ।
भाउजूले एक्लै जीवन काट्नु परोस् त्यो म चाहन्न। मलाई पनि त भाउजू खुसी भएको हेर्न मन छ, तर भाउजूको मन परिवर्तन गर्न गाह्रो छ नि।
गाह्रो होला, तर असम्भव पनि त छैन। शेखरले अहिलेसम्म बिहे किन गरेन थाहा छ तिमीलाई? उसले लीला भाउजूलाई एकदमै माया गर्छ। कतिचोटि भनिसके लीला भाउजूलाई बिर्सिदिए भनेर, तैपनि एकतर्फी माया गरेर बस्न तयार छु भन्छ।
आउनु हो महारानी, कता सवारी भएको थियो आज?
पसल गएर आएको आमा।
घुम्तीको एकान्तमा पसल खुलिसकेछ। ए साँच्ची, शेखरले खोल्छु भन्थ्यो।
यदि म अलक्षिणा परिवारमा खुसी ल्याउन त सकिनस्, भएको इज्जत पनि माटोमा मिलाउँछस्। अझ पसल गइरहेको रे। नढाँटी भन, को लाठोलाई भेटेर आइस? हँ, कसलाई भेटेर आइस? को लाठोलाई भेट्न गएको थिइस्? सबै थाहा छ मलाई, कसलाई भेट्न गएको थिइस्?
म नयनकै लागि भनेर गएकी थिएँ आमा।
हेर हेर यसको नाटक, जान्छेस् नयनको लागि टाँसी टाँसी ठट्टा गरेर बसेकी थिए।
छोरा मरेको 20 दिन भएको छैन, तँलाई मुख जुटो पाएन हतार भयो। तेरो त इज्जत छैन छैन, हाम्रो र हाम्रो परिवारको इज्जत त राख्नु पर्थ्यो नि। अझ भोट्ता बोल्छस्, मुख मुखी लाग्छस् मसँग, सासु होइन म तेरो। नमकी नकचरी यसलाई त म मेरो छोरा त खाइस् खाइस्, मेरो नाति पनि खाइस्।
लीलालाई धेरै माया गर्छु भनेर भन्नुहुन्थ्यो, आज धेरै खुसी लाग्यो उहाँको माया देखेर। मेरी छोरी साँच्चीकै तपाईँहरूको घरमा नचाहेको हो भनेदेखि तपाईँहरूको घर जस्तो मेरो घर पनि त होला। मैले मेरो छोरीलाई घरबाट बिहा गरेर यो घरमा पठाइसकेपछि मेरो भन्दा बढी अधिकार तपाईँहरूको हुनु स्वाभाविक हो। तर म जिउँदो छन्जेल बाउको हैसियतले धर्म कर्तव्य निभाउने अधिकार मलाई पनि होला। चेतना भए सम्झिने हजुर,
निभाउने इच्छा भए निभाउन पाइयो, तर छोरीमाथि मात्रै। नातिनी यहीँ हुन्छ। नातिनी हाम्रो खुन हो, हजुरलाई सुम्पिन सक्दैनौँ।
सम्धि आएपछि सल्लाह गरौँला के गर्दा ठिक हुन्छ।
आहै सिरैको शिरफुल, सैँदैन शिरफुल।
शेखर, तिमी साह्रै असल मान्छे हो। मलाई राम्रोसँग थाहा छ तिमीले मेरो छोरीलाई कति धेरै माया गर्छौ। मैले मेरो छोरीलाई विधवाको रूपमा देखिरहनु पर्दा म मन भित्र भित्रै पल पल मरिरहेको हुन्छु। शेखर, यो पीडा कसलाई पोखौँ? पीडा बुझ्छौ भने मेरो अनुरोध पनि बुझ्दै शेखर। मलाई थाहा छ तिमीले मेरो छोरी लीलालाई अझै भुल्न सकेको छैनौ। भगवान्ले नजिक हुने मौका दिएका छन्। म मेरो विधवा छोरीलाई सधैँभरि हेर्न सकिनँ। बिन्ती छ शेखर, लीलासँग बिहे गरिदेऊ।
अब बिर्सन नसकेका कुरालाई जीवनमा अँगालेर सँगै लानुपर्छ भन्ने पनि त छैन नि काका। हामी सामाजिक प्राणी हौ, संस्कार हुन्छ, चलन हुन्छ, त्यो पनि त मान्नै पर्यो नि। अब मैले लीलालाई श्रीमती बनाएर घरमा भित्र्याएँ भने मैले परिवारको नजरमा विधवा भित्र्याएको हुन्छ। परिवारले स्वीकार्दैन, यो समाजले स्वीकार्दैन। म के गरौँ काका?
अनि म चाहिँ के गरौँ त? मेरो छोरी जीवनभरि सेतो साडीमा रहिरहँदा यी आँखाले कसरी हेर्न सकौँ मैले? कसरी हेरोस् यो आँखाले, कसरी हेरोस्?
काका आफूलाई सम्हाल्नुहोस् काका, काका आफूलाई सम्हाल्नुहोस् काका।
सम्हाल्नुहोस् काका, आफूलाई सम्हाल्नुहोस्।
म आफूलाई सम्हाल्न त यो रक्सी पिरहेको छु, तर यो रक्सीले नसा दिउन्जेल मात्रै मनको पीडा धमिलो पार्दो रहेछ, नत्र यो पनि काम। मेरो सानी नातिनीले बाउ खोज्छे, बाउको माया खोज्छे। यो दैव लुटेरा भगवान भनाउँदोले मेरो छोरीको संसार लुट्यो। यदि संसार खोज्नै थियो भनेदेखि किन संसार देखायो भगवान?
तपाईँको छोरी नै अलक्षिण रहेछ, कोही टोकेर चाहिँ के खाना टेबल ठटाइरहेको।
मैले खोजेको कुरा ल्यायो त?
ल्याएको छु। एकदम जिद्दी गरेपछि मात्र वैद्य गुरुले मान्नुभयो।
अनि यो तिम्रो औषधिले काम त गर्छ नि?
औषधि होइन हो दिदी, विष भन्नु न। थला परेको वस्तुलाई ठिक पार्ने पो औषधि, ठिक परेको वस्तुलाई थला पार्ने त विष होइन र।
त्यही त्यही।
योपालि चाहिँ कसले जोरी खोज्यो तपाईँसँग? कसका गोठका चौपायाको बिजोग पार लाग्नु हो नि?
आफ्नै गोठको आफ्नै गोठकाले कराएर हैरान पारिसके। सासो लिनुपर्ने कति न, अनि कतिवटा गोलीले काम गर्छ नि।
अब एक हप्ताको काम ज्वरो छुटाउनु छ भने 3टा, सधैँभरि छुटाउनु छ भने 8वटा पकाएको खानेकुरामा हालेर दिनु।
अनि मान्छेलाई नि काम गर्छ?
कति न आफै खान लाग्नुभयो क्या दिदी?
खाना होइन, खुवाउनु।
तपाईँलाई जति भने नि नलाग्ने भयो है सानीमा। आज पनि साडी नमिलाई लगाउनु भएछ। अनि साडी लगाउनु नि आउँदैन क्या हो तपाईँलाई? ल।
मम्मी।
ए छोरी आयो, ल हिँड भित्र, मम्मीले छोरीलाई मिठो खाजा बनाएर राखेकी छु।
नाइ, हजुरले मिठाई खाएपछि मात्र म खाजा खान्छु।
मिठाई? मम्मी मिठाई खान्न नि छोरी, मम्मीलाई मिठाई मिठो नै लाग्दैन।
नाइ।
मेरो छोरीले भनेपछि ल हिँड, खान्छु अनि तिमी पनि खाजा खाऊ ल। ल हिँड।
ए लीला, पानी ले त। अनि मिठाई खोइ त हामीलाई?
कुन मिठाई आमा?
शेखर मिठाई।
ए त्यो त मनसुनलाई शेखरले किनिदिएको रहेछ।
अब मनसुनलाई मात्रै हो कि कसलाई कसलाई किनिदिएको, त्यो त हामीलाई पनि राम्रोसँग थाहा छ, होइन त दिदी?
तपाईँहरू व्यर्थमा किन शङ्का गर्नुहुन्छ?
अब कसै कसैले नाठो पाल्न हुने रहेछ, हामीले यति शङ्का पाल्नु हुँदैन। बढी कुरा गर्छ, जा खाजा लिएर आइज। बनाएर पो ल्याउँछु भन्छु यति बेला, हामीलाई सम्झेर त के बनाउँथे र यसले? यत्र रातो साडी राखेर के गर्नु लागेको हो तिमीले? त्योभन्दा त बरु तैँ लगा न।
अलक्षिणीको कपडा त के लगाउनु हो दिदी?
साडी लगाउँदैमा त्यसको भाग्य बेरिँदैन होला नि त। थन्क्याएर राखेकी चाहिँ कुन दिन लगाएर हिँड्नु पनि बेर ल्याउँदैन त्यो बाइफालेले।
बेर पनि लगाउँदैन त्यसले त, बैस उम्रिरहेछ। कसलाई सम्झेर टोलाएर बस्नुभएको महारानी? यत्रो दुध उम्लिएर पोखिँदा पनि थाहा नपाउने गरी। खाना पाक्यो होला नि, जाऊ सबैलाई बोलाएर ल्याऊ।
अरूको दुःख कष्टलाई आफ्नो जस्तो सम्झनु पर्छ। दुःख कष्ट परेकासँग नरम र सभ्य बोली वाचन गर्नुपर्छ।
नानी, आमालाई खाना खान बोलाऊ।
आमा, खाना खान आउनु रे।
उमालाई र मलाई पर्दैन, तिमीहरू पस्केर खाऊ।
छोरी दुध खाऊ ल।
नाइ, म बुबु खान्न।
यो दुध पिएपछि म तिमीलाई चक्लेट दिन्छु नि। ल फिनिस गर त चाँडै।
कुन खोली पुगेर बगाउँ खोली नै सुकेछ के होला अब, दुःखको हुरीमा उडेकी चरीलाई भर छैन कसैको मै बिचरीलाई। तिमीलाई सम्झेर झर्दछन् आँसु, यादैमा रोएर म कति बाँच्छु। सिन्दुरमै खुसी छु